संविधान संशोधनमा 2/3 बल प्रयोग गर्दैनौ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको कटाक्ष, उहाँले हुन्छ भनेपछि हुन्न, हुन्न भनेपछि हुन्छ भन्ने बुझ्नुपर्ने स्थिति छ। संविधान संशोधनबारे प्रधानमन्त्री ओली प्रतिगमन भनेर कसरी सोच्न सकिन्छ? सदनमा प्रधानमन्त्रीको भनाई, बहुदलीय व्यवस्था हामीले रोजेर अपनाएका हौं, दायाँ बायाँ गर्दैनौं। केपी ओली लक्षित प्रचण्डको टिप्पणी, जनयुद्ध शब्द प्रयोग गर्दा जातै जाला जस्तो गर्नुहुन्छ। जनयुद्धको राजनीतिक र वैचारिक इमान भएकाले शान्ति प्रक्रिया भएको दावी। माओवादी विद्रोह जनयुद्ध होइन, उग्र वामपन्थी भड्काव हो, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। गिरिजा प्रसाद कोइरालालाई सम्झिँदै प्रचण्डले भने, हजारौं शहीदहरूको सपना पूरा हुँदैछ। टीआरसी बारे काङ्ग्रेस सभापति देउवाको भनाई, आउनुहोस् इतिहासले सुम्पेको कार्यभार पूरा गरौं। प्रचण्डलाई जनमतका सांसदको सलामी, त्यसपछि माओवादी सांसदको ताली। टीआरसी विधेयक पीडित मैत्री रहेको सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी। टीआरसी बारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिक्रिया, अलिकति भए पनि माथि उठ्यौं। विधेयकमा जुटेको सहमतिले देशको लोकतन्त्र दिगो र बलियो छ भन्ने सन्देश दिएको कानून मन्त्री अजय चौरासियाको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित। विधेयक पास भएकोमा पीडितहरूको स्वागत, राखे 3 माग। अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेतले टीआरसी सम्बन्धी विधेयक विरुद्ध सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन दरपीठ। बस्नेतद्वारा असन्तुष्टि व्यक्त। ओलीको प्रधानमन्त्रीमा नियुक्ति विरुद्धको रिट सर्वोच्चद्वारा खारेज। हिजो माओवादीसँग कुरा गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने ओली हुन्, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। देउवालाई माधव नेपालको सुझाव, तपाई साह्रै सोझो हुनुहुन्छ, मध्यरातको सम्झौतामा ख्याल गर्नुहोस्। आयोगले स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। रविको आग्रह, संक्रमणकालीन न्यायका बाँकी कामलाई राजनीतिक हस्तक्षेप मुक्त बनाऊ। लोकतान्त्रिक प्रणाली विरुद्धको प्रवृत्तिप्रति सरकार सजग रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीको दावी, शान्ति प्रक्रियामा नेपालले विश्वमै दृष्टान्त योग्य सफलता प्राप्त गर्दैछ। नेपालको शान्ति प्रक्रिया विश्वका लागि उदाहरणीय र अनुकरणीय रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। नेपालको शान्ति प्रक्रियाले नयाँ इतिहास रच्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको विश्वास। सदनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चिन्ता, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्था नै सङ्कटमा पर्ने हो कि? शान्ति प्रक्रियामा सघाएकोमा राजालाई नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। रासोपाको उपस्थितिलाई नजरअन्दाज नगर्न सभापति रवि लामिछानेको चेतावनी। प्रतिनिधि सभामा भदौ 6 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने। भदौ 2 गते अपराह्न 2 बजेभित्र प्रतिनिधि सभा सचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन आग्रह। गोदावरी भ्रष्टाचार मुद्दामा अख्तियारमाथि विशेष अदालतको गम्भीर प्रश्न। संवैधानिक इजलासबाट टुङ्ग्याउनु पर्ने प्रश्नलाई भ्रष्टाचारको विषय बनाइयो। 30 करोड ऋण बोर्डबाट जबरजस्ती पास, आफ्नै सहकारीलाई कर्जा दिलाउने राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीको बदमासी। स्याङ्जाको बिरुवा गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुँवरमाथि सहकारी ठगीको आरोप, पक्राउ पुर्जी जारी भएपछि फरार। प्रतिनिधि सभाको बैठक चलिरहँदा संसद भवन परिसरमा मुखमा टेप लगाएर एक विद्यार्थीले गरे प्रदर्शन। मुखमा टेप लगाएर विरोध गर्ने युवक प्रहरी नियन्त्रणमा। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले पाए विश्वासको मत। भ्रष्टाचार मुद्दामा गोदावरीका मेयर र उपमेयर सहित सबै 14 जनाले पाए सफाई। आफ्नो नामको फेक एकाउन्ट बन्द गर्न साइबर ब्युरोलाई काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको पत्र। सुनका गरगहना किन्ने बहानामा चोरी गर्ने पक्राउ, किन्ने व्यवसाय पनि फन्दामा। दुई नयाँ विमानस्थल रहेका सहरमा वैदेशिक रोजगारका सबै सेवा विस्तार गर्ने सरकारको निर्णय। बुधबार सेयर बजारको परिसूचक नेप्से 34.29 अङ्क बढ्यो। नेप्से परिसूचक 2957 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा धार्मिक तनाव रोक्न मन्दिर पुगे अन्तरिम सरकार प्रमुख मोहम्मद युनुस। खेल खबरमा राष्ट्रिय खेलकुदको कार्यविधिबारे छलफल अगाडि बढ्यो। र आजको हेल्थ टिप्समा मृगौला फेल हुनु अघि शरीरले देखाउँछ यस्ता सङ्केत, यस विषयमा उपयोगी जानकारी।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 31 गते बिहिबार, नेपाल सम्बत 1144 सन् 2024 अगस्त 15 तारिक। आज साउन शुक्ल पक्षको दशमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संविधान संशोधनमा 2/3को बल प्रयोग गर्दैनौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यकता अनुसार संविधान संशोधन गर्ने बताएका छन्। प्रतिनिधि सभामा उनले संविधान आफूहरूले बनाएको भन्दै संशोधन गर्दा प्रतिगमन नहुने तर्क गरे। हामीले कठिन स्थितिमा संविधान निर्माण गरेका हौं, त्यसै गरी संविधान संशोधन गर्छौं। संविधानप्रति कसैलाई माया लागेको कसैलाई नलागेको छँदै छैन भन्ने होइन। हामीले मिलेर संविधान बनाएका हौं, मिलेर कार्यान्वयन गर्छौं, प्रधानमन्त्रीले भने। उनले संविधान संशोधन सहमतिको साथ गर्ने बताए। ओलीले भने 2/3 त यसै पनि चाहिन्छ, तर जसोतसो 2/3 पुर्याउँ भन्ने होइन। संविधानको सर्वस्वीकार्यतालाई ध्यानमा राखेर अघि बढ्छौं, आवश्यकता अनुसार परिमार्जन गर्नुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक गणतन्त्रप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिबद्धता पूरा होस् भनेका छन्। बुधबार टीआरसी विधेयकमाथि प्रतिनिधि सभा बैठकमा भएको छलफलका क्रममा प्रचण्डले लोकतन्त्रमा विश्वास गर्ने दलहरू समझदारीका साथ अघि बढ्न जरुरी रहेको भन्दै संविधानको रक्षा, लोकतन्त्रको सुदृढीकरणका लागि मिलेर जान आफू तयार रहेको बताए। उनले संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, क्षेत्र, भूगोल र स्वार्थमा शासन प्रणाली सञ्चालन गर्न नहुने बताए। तर कता कता पछिल्ला राजनीतिक घटनाक्रममा शङ्का उत्पन्न हुन लागेको भन्दै बहुदलीय व्यवस्थाको सट्टा दुई दलीय बनाउन लागि त होइन भन्ने प्रश्न गर्नुपर्ने अवस्था आएको प्रचण्डको भनाइ छ। अहिले यहाँ सम्माननीय प्रधानमन्त्रीले त्यो होइन बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस्, म त्यही अपेक्षा गर्छु, प्रचण्डको भनाइ छ। तर उनले ओलीले हुन्छ भन्दा हुन्न र हुन्न भन्दा हुन्छ बुझ्नुपर्ने स्थिति रहेकाले आशंकाले हेर्नुपर्ने भए पनि प्रधानमन्त्रीले बोलेको कुरा पूरा होस् भन्ने आफूले चाहेको प्रचण्डले बताए। यो चुनौतीको सामना गर्न एकता बाहेक केही छैन, प्रचण्डले एकतामा जोड दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र गणतन्त्र संघीयताका अभाव भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै संविधान संशोधनको प्रश्नमा प्रधानमन्त्री ओलीले सहमतिका साथ नै संविधान संशोधन गरेर सर्वस्वीकार्य बनाउने भनिएको बताए। यसका लागि दलहरूबीचमा छलफल गर्न जरुरी छ। यसको अर्थ प्रतिगमन गर्छ भनेर कसरी सोच्न सकिन्छ? ओलीले आफैले निर्माण गरेको संविधानलाई अझ सर्वस्वीकार्य बनाउने भनिएकाले भ्रम राख्न जरुरी नभएको बताए। उनले कतिपयले संविधान संशोधनको कुरा गर्दा प्रतिगमनतिर फर्कन लागेको भनेर गरेको टिप्पणीको खण्डन गर्दै ओलीले भने हामीले जेका लागि सङ्घर्ष, दुःख कष्ट भोगेर जनप्रतिनिधि भएका छौँ। उनले लोकतान्त्रिक गणतन्त्रप्रति बाचा गरेको भन्दै त्यो बाचा सानो नभएको बताए। बाचा बन्धन सानो कुरा होइन प्रधानमन्त्रीले भने, र हामीले लिखित सिग्नेचर पनि गरेका छौँ, यो सानो कुरा होइन। उनले लोकतान्त्रिक प्रणाली मासेर जाने कहाँ भन्दै प्रश्न पनि गरे। उनले तानाशाही ठिक छ भनेर त्यसकै विरुद्ध कसरी लड्न सकिन्छ भन्दै अधिनायकवाद विरुद्ध लडेर आएकाले संविधान असंशोधनीय दस्तावेज नभएको बताए। लोकतन्त्र, सुशासन र विकासलाई यसको अर्थ जे मन लागे त्यही गर्ने भनेको होइन। संविधान 10 जनता, विकास र सुशासनका लागि हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार आजै अन्त्य नभए पनि नियन्त्रण गर्दै जाने कुरामा सरकार प्रतिबद्ध रहेको बताएका छन्। टीआरसी विधेयक पारित गर्नुअघि प्रतिनिधि सभामा सम्बोधन गर्दै उनले देश र जनतालाई सर्वोपरि राखेर सरकार अघि बढ्ने बताए। उनले भने लोकतन्त्र एउटा प्रतिस्पर्धात्मक प्रणाली हो। लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धा हुन्छ। अस्वस्थ प्रतिस्पर्धालाई लोकतन्त्र भनिँदैन। अस्वस्थ होइन, स्वस्थ प्रतिस्पर्धा भनेको छौँ। प्रतिस्पर्धी र बहुदलीय व्यवस्था हामीले छानेर खुसीले रोजेर अपनाएका हौँ। हामीले सङ्घर्ष गरेर यो प्रणाली ल्याएका हौँ। लोकतन्त्रको रक्षा र संविधानको रक्षा गर्नको लागि आफू प्रतिबद्ध रहेको उनले सुनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरूले माओवादी जनयुद्ध शब्द प्रयोग गर्न हिचकिचाएको भन्दै असन्तुष्टि जनाएका छन्। टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिँदै बुधबार माओवादी अध्यक्ष प्रचण्डले अहिले पनि नेताहरूले बोल्दा हिंसात्मक द्वन्द्व भन्ने गरेको बताए। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जात नै जाला जस्तो गर्नुहुन्छ, उनले अगाडि भने। संविधान सभाबाट बनेको संविधान अनुसूचीमा नै जनयुद्ध शब्द लेखिएको उल्लेख गर्दै उनले नेताहरूको ध्यानाकर्षण गराएका छन्। उनले अगाडि भने, यदि जनयुद्ध ध्वंसात्मक मात्र हुन्थ्यो, गैर राजनीतिक र वैचारिक हुन्थ्यो भने संसारकै मोडल शान्ति प्रक्रिया भनेर आज जे भनिरहेका छौँ त्यो सम्भव हुने थिएन। प्रधानमन्त्री ओलीले टीआरसी विधेयकमा कार्यदलले सहमति जुटाएर प्रतिवेदन बुझाउँदा बोल्ने क्रममा प्रचण्डकै अगाडि हिंसात्मक द्वन्द्व भनेका थिए। त्यसप्रति माओवादी नेता कार्यकर्ताले चर्को आलोचना गरेका थिए। जनयुद्धको राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रियाको मुख्य कारण भएको उनले जिकिर गरे। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले माओवादी सशस्त्र युद्धलाई जनयुद्ध भन्न नसकिने अडान लिएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी सशस्त्र युद्धलाई जनयुद्ध नभनेको भन्दै प्रधानमन्त्री ओलीमाथि असन्तुष्टि व्यक्त गरेका थिए। त्यसै विषयमा टिप्पणी गर्दै अध्यक्ष केसीले उक्त सशस्त्र युद्ध उग्र वामपन्थी भड्काउ भएकाले त्यसलाई जनयुद्ध भन्न नसकिने स्पष्ट पारे। उनले तत्कालीन प्रधानमन्त्री दाहालप्रति संकेत गर्दै त्यो जनयुद्ध भएको भए माओवादीले सत्ताका लागि मरिहत्ते गर्थ्यो भनी प्रश्न गरे। पछिल्लो 20 महिनामा पदका लागि दुईचोटि बालकोट र दुई पटक बुढानीलकण्ठ पुग्ने काम जनयुद्धको परिणाम नभएको भन्दै केसीले प्रचण्डका गतिविधि सम्झाए। उनले सशस्त्र द्वन्द्वका क्रममा राज्यपक्ष र तत्कालीन विद्रोह माओवादी पक्षबाट युद्ध अपराधमा सामेल सबैलाई कारबाहीको दायरामा ल्याउन पनि सरकारसँग माग गरे। अध्यक्ष केसीले भने, माओवादीको नेतृत्वमा भएको सशस्त्र कारबाहीलाई हामीले कहिल्यै पनि जनयुद्ध मानेका थिएनौँ र त्यसलाई उग्र वामपन्थी भड्काउ भएको घोषित गरेका थियौँ। त्यो सशस्त्र कारबाही मार्क्सवादी लेनिनवादी सिद्धान्त र परिस्थितिको ठोस विश्लेषणमा आधारित थिएन। त्यसैले त्यसको परिणाम दक्षिणपन्थी भड्काउ हुनु अवश्य सम्भावित थियो र त्यही पनि भयो। त्यही कारण हो 20 महिनामा पदका लागि दुईचोटि बालकोट र दुई पटक बुढानीलकण्ठ। यो जनयुद्ध थियो। अरू देशमा जनयुद्ध हुँदा यस्तै हुन्छ। त्यो द्वन्द्वका क्रममा एकातिर माओवादी र अर्कातिर सत्तापक्ष दुवैतिरबाट निर्दोष जनतामाथि भएका हिंसात्मक कारबाही, मानवाधिकारको हनन, महिलामाथिको यौन उत्पीडन वा अपराधजन्य अन्य विभिन्न कारबाहीको हाम्रो पार्टीले सुरुदेखि नै विरोध गर्दै आएको थियो। अध्यक्ष केसीले युद्ध अपराधमा संलग्नलाई उन्मुक्ति दिने काम गरेकाले संक्रमणकालीन न्याय निरूपणको काममा ढिलाइ हुन पुगेको पनि दोहोर्याएका छन्। पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदबाट पारित भएसँगै शहीदहरूका सपना साकार हुने विश्वास पैदा भएको बताएका छन्। शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा रहेको संक्रमणकालीन न्याय सम्बन्धी आयोगको विधेयक सदनले पारित गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउने विश्वास र हजारौं शहीदका सपना साकार हुने विश्वास पनि पैदा भएको छ। उनले भने, यो सँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ। अब परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको महान यात्रा अघि बढ्ने फराकिलो बाटो प्राप्त गरेका छौँ। अध्यक्ष प्रचण्डले माओवादी नै शान्ति प्रक्रियाको प्रारम्भकर्ता भएको बताए। तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघमा निर्वाचित सरकारलाई अपदस्थ गरेपछि मूलधारका दलहरू माओवादीसँग सहकार्य गर्न तयार हुने वातावरण बनेको सबैलाई थाहा छ। यस अर्थमा माओवादी नै शान्ति प्रक्रियाको प्रारम्भिक आरम्भकर्ता हो भन्ने दुविधा मान्नुपर्छ भन्ने मलाई लाग्दैन, उनले भने। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले टीआरसी विधेयक प्रचलित कानून, सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको बताएका छन्। टीआरसी विधेयक पारित गर्नुअघि प्रतिनिधि सभामा सम्बोधन गर्दै उनले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा अन्तर्राष्ट्रिय समुदायले नजिकबाट नियालिरहेको बताए। उनले भने, यस विधेयकले सत्यको अन्वेषण गर्ने, पीडितलाई न्यायको अनुभूति र परिपूरण दिलाउने व्यवस्था गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानूनहरूलाई समेत ध्यानमा राख्दै शान्ति प्रक्रियाको बाँकी रहेको संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषय निष्कर्षमा पुगेको छ। यस विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय र सरोकारवाला पक्षले पनि स्वागत गर्ने हाम्रो विश्वास छ। समग्रमा शान्ति प्रक्रियाको बाँकी रहेको अध्यायलाई विश्वसनीय प्रक्रियाबाट पूरा गर्ने काम गरेको देउवाको भनाइ छ। उनले थपे, आज हामी सबै राजनीतिक शक्ति र सरकारवाला पक्षहरू एक स्वरमा सर्वसम्मत भएका छौँ। यो आफैमा एउटा ऐतिहासिक उपलब्धिको घडी हो। शान्ति प्रक्रिया बाँकी रहेको काम संक्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्न कानूनका साथै सक्षम आयोगहरू गठन गर्न नि उत्तिकै आवश्यकता छ। उनले एकअर्कालाई शङ्का वा आरोपित गर्ने भन्दा पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रभावकारी छनौट र प्रभावशाली कार्यप्रणालीप्रति सजग हुन आवश्यक रहेको बताएका छन्।
जनमत पार्टीका उपाध्यक्ष एवं सांसद अब्दुल खानले शासन प्रणाली परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सलाम गरेका छन्। प्रतिनिधि सभामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी माथिको छलफलमा सहभागी हुने क्रममा उनले रोस्ट्रमबाटै प्रचण्डको प्रशंसा गर्दै सलाम गरेका हुन्। प्रधानमन्त्रीले शान्ति प्रक्रियाबारे धेरै कुरा विस्तृत रूपमा राख्नुभयो, सदनलाई जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्रीहरूले पनि ऐतिहासिक कुरादेखि लिएर अहिले वर्तमान अवस्थामा व्याख्या विश्लेषण गर्नुभयो। सबैलाई धन्यवाद दिन चाहन्छु। उनले भने, सुरुमा जनवादी क्रान्तिको नेतृत्व गर्नुहुने र विस्तृत शान्ति सम्झौतालाई निष्कर्षसम्म पुर्याएर अग्रसरता लिनुहुने माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई म लाल सलाम भन्न चाहन्छु। कमरेड लाल सलाम। रोस्टमबाटै अध्यक्ष प्रचण्डलाई सांसद खानले प्रचण्डको प्रशंसासँगै सलाम गरेपछि माओवादी सांसदहरूले भने दङ्ग पर्दै टेबल ठोके। त्यसक्रममा सांसद खानले मधेस विद्रोहको अगुवाका रूपमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पनि सम्झिए। जसपा नेपाल जनमतको प्रमुख राजनैतिक शत्रु भए पनि सांसद खानले उपेन्द्रको भूमिकालाई स्मरण गरेका हुन्। मधेस विद्रोहका अगुवाका रूपमा रहनुभएका उपेन्द्र यादवलाई पनि सम्झन चाहन्छु। उनले भने, विस्तृत शान्ति सम्झौतामा भूमिका खेल्ने अन्य नेताहरूलाई पनि नमन गर्न चाहन्छु। उनले तत्कालीन निरङ्कुश र तानाशाही राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापनाका लागि भएका विभिन्न आन्दोलनका उपलब्धि धेरै रहेको उनले बताए। तिनै आन्दोलनमा सहभागी भई देश र जनताका लागि ज्यान दिएका वीर शहीदहरू र बेपत्ता भएकाका परिवारका आँसु पुस्न र घाउमा मलम लगाउन अहिले टीआरसी विधेयक अघि बढेको बताएका थिए। सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले टीआरसी अर्थात् संक्रमणकालीन न्याय सम्बन्धी विधेयक शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने गरी आएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथिको छलफलमा भाग लिँदै उनले यस्तो दावी गरेका हुन्। प्रमुख सचेतक बर्तौलाले सो विधेयक पीडित मैत्री रहेको पनि बताए। सशस्त्र द्वन्द्वकालका पीडितहरूले न्याय पाउने गरी सो विधेयकलाई दलहरूले सहमतिको आधारमा विषयगत समितिमा छलफल गरी प्रतिनिधि सभामा पेश गरिएको पनि स्मरण गराए। उनले नेपालको शान्ति प्रक्रिया निष्कर्षमा नपुगोस् भन्ने तत्त्वहरू रहेको भन्दै त्यसप्रति सजग रहनुपर्ने आवश्यकता पनि औँल्याए। प्रमुख सचेतक बर्तौलाले भने, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने गरी हामीले यो विधेयक ल्याएका छौँ। आज यहाँ जो कानुन प्रतिवेदनसहित पेश भएको छ यसले पीडितलाई बेवास्ता गरेका छैन। सशस्त्र द्वन्द्वका सबै पीडितलाई यो कानुनले समेटेको छ, उसलाई न्यायको तहमा ल्याएको छ। अन्तर्राष्ट्रिय कानुनलाई यसले समेटेको छ, सुप्रिम कोर्टको अर्डरलाई यसले नजिरको रूपमा स्वीकार गरेको छ। सबै कुराहरू यसमा हामीले भनेका छौँ। यो पीडित मैत्री छ। मुलुकमा शान्ति प्रक्रियामा निष्कर्षमा नपुगोस् भन्नेहरू पनि छन्, त्यसतर्फ सचेत रहनुपर्दछ। प्रमुख सचेतक बर्तौलाले पीडित पक्ष, सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरूले दिएको सुझावका आधारमा सो विधेयक आएकाले त्यसप्रति शङ्का गरिरहनु आवश्यक नभएको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले विगतमा राजनीतिक दाउपेचकै कारण संक्रमणकालीन न्यायको विषय लामो समय अल्झिएको बताएका छन्। यद्यपि अहिले सबै दल राजनीतिक अकर्मण्यताभन्दा अलिकति भए पनि माथि उठेर टीआरसी विधेयक पारित गर्न तयार भएको बताए। विगतमा फर्कन नचाहे पनि राजनीतिक दाउपेचकै कारण शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम वर्षौंसम्म अल्झाइयो, यसले कसले त्यता जान चाहन्न। विधेयकमाथि छलफलमा सहभागी हुँदै उनले भने, ढिला भए पनि राजनीतिक अकर्मण्यताभन्दा अलि माथि उठेर यो छलफलमा सहभागी भएका छौँ। दलहरूबीच भएका सहमति अनुसार यो विधेयक पारित गर्ने क्रममा छौँ। सभापति लामिछानेले कानुन बन्दैमा न्याय निरूपण नहुने भन्दै आयोगमा पनि नियत राम्रो भएका व्यक्ति नियुक्त हुनुपर्नेमा जोड दिए। संक्रमणकालीन न्याय निरूपणको गाँठो फुकाउने गरी अब कानुन त बन्ने भयो, तर कानुन आफैले न्याय दिने होइन। उनले भने, संरचना चाहिन्छ, त्यहाँ रहने मान्छेको नियत सफा चाहिन्छ। फेरि पनि राजनीतिक भागबण्डाका आधारमा दलीय भागबण्डासहित आयोग बनाइयो भने आयोगले सोचे जस्तो काम गर्न सक्दैन, पीडितलाई न्याय सुनिश्चित गर्न सकिँदैन। त्यसैले स्वतन्त्र र निष्पक्ष बनाऊ भन्ने अपिल राख्न चाहन्छु। आयोगमा पीडित पक्षको पनि प्रतिनिधित्व हुनुपर्छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयकमा जुटेको सहमतिले देशको लोकतन्त्र दिगो र बलियो छ भन्ने सन्देश प्रवाह गरेको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि भएको छलफलपछि मन्त्री चौरासियाले विधेयकलाई तार्किक निष्कर्षमा पुर्याउन सहयोग पुर्याएको भन्दै सदस्यलाई धन्यवाद व्यक्त गरेका छन्। उनले विधेयक निर्माणका लागि भूमिका खेल्ने सबैलाई धन्यवाद ज्ञापन गरे। सबैले एक स्वरमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने शुद्ध भावनाका साथ संसदलाई सम्बोधन गर्नुभएको छ। यो देशको लोकतन्त्र दिगो र बलियो छ भन्ने सन्देश देशभित्र गएको छ। उनले भने, यो ऐतिहासिक दस्तावेजलाई तार्किक निष्कर्षमा पुर्याउन सहयोग गरेकोमा धन्यवाद व्यक्त गर्दछु।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले प्रस्तुत गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई बुधबार प्रतिनिधि सभाको बैठकले बहुमतबाट पारित गरेको हो। बुधबार प्रतिनिधि सभामा निर्णयार्थ पेश हुँदा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुहाल बाहेक अरू सांसदले विधेयक पारितको पक्षमा मत दिए। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अबको 10 दिनभित्र यो विधेयकलाई कानूनमा रूपान्तरित गर्ने सरकारको लक्ष्य छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट पारित भएर पुनः प्रतिनिधि सभामा आउँछ र सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइन्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बन्नेछ। सरकारले 25 फागुन 2079मा यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार कानून समितिले विधेयक पास गर्नुअघि मुख्य विवादित विषयमा प्रमुख तीन राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले विवादित विषयमा सहमति जुटाएका थिए। गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितहरूले प्रतिनिधि सभाबाट सशस्त्र द्वन्द्व टुङ्गो लगाउने गरी विधेयक पारित भएकोमा स्वागत गरेका छन्। बुधबार प्रतिनिधि सभाबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन विधेयक सर्वसम्मत पारित भएकोमा पीडितहरूको सञ्जालले खुसी व्यक्त गरेको हो। छिटो सत्य, न्याय र परिपूरण देऊ भनी आफूहरूले भुइँ तहका पीडित समुदायका आवाज उठाउँदै आएकोमा त्यसलाई सम्बोधन गर्ने गरी टीआरसी ऐन 2071 पारित भएकोमा ऐतिहासिक उपलब्धि मान्दै सञ्जालहरूले स्वागत गरेका हुन्। बुधबार साँझ वक्तव्य निकाल्दै गम्भीर उल्लङ्घन मानवाधिकार पीडितहरूको राष्ट्रिय सञ्जालका अध्यक्ष राम भण्डारी, द्वन्द्वमा बलात्कार पीडित महिलाको राष्ट्रिय संगठनका संयोजक देवी खड्काले आयोगको पदाधिकारीहरूको छनौट गर्दा पीडितहरूको सहमति हुनुपर्ने लगायत तीनवटा माग पनि गरेका हुन्। आयोगले काम थाल्ने बित्तिकै पीडित र पीडितका परिवारलाई सत्य अन्वेषण र उत्खननको कार्य हुँदा मनोसामाजिक परामर्शको अनिवार्य सहयोग हुनुपर्छ। यस अत्यन्त संवेदनशील दायित्वका लागि नेपाल सरकारले आवश्यक प्रबन्ध अहिलेदेखि मिलाउनुपर्छ। आवश्यक सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग आह्वान गर्नुपर्छ, भण्डारी र खड्काले जारी गरेको वक्तव्यमा भनिएको छ। कोषको व्यवस्थापन तथा सञ्चालनमा पीडितहरूको सहभागिता र पीडित केन्द्रित विधि आवश्यक छ। कोषमा अन्तर्राष्ट्रिय समुदायको सहयोग महत्त्वपूर्ण छ, तथापि कोष सञ्चालन नेपाल र नेपालीको नेतृत्वमा हुनुपर्दछ। आयोगहरूको इकाइहरूमा पीडितहरूको सहभागिता सुनिश्चित गर्नुपर्ने, तत्काल परिपूरण भूइतहका बहुसंख्यक पीडितहरूको लागि सामाजिक सुरक्षा तथा कल्याणकारी कार्यहरू अधिकारको रूपमा गरिनुपर्ने सञ्जालले माग गरेको छ। परिपूरणका सबै कार्य संघीय सरकार र प्रदेश सरकारको समन्वयमा स्थानीय सरकारले पीडितहरूको सहभागितामा परिचालन गरिनुपर्ने पीडितहरूको माग रहेको छ। अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेतले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयक विरुद्ध सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन दरपिट भएको भन्दै असन्तुष्टि जनाएका छन्। बुधबार नेपाल बार एसोसिएसनमा आयोजित पत्रकार सम्मेलनमा उनले यो विधेयक अन्तर्राष्ट्रिय मानवाधिकारको कानूनदेखि बहुदलीय न्यायको सिद्धान्त विपरीत रहेको हुनाले रिट निवेदन दिए पनि दरपिट भएको बताएका हुन्। उनले भने, टीआरसी विधेयक 18 वर्षपछि आजको दिनमा पारित गरेर जाने भन्ने किसिमले संसदमा प्रस्तुत भएको छ। हिजो पेश भयो, आजै जबरजस्ती तरिकाले पास गरेर जाने भनेर अगाडि बढेको छ। यो विधेयक अन्तर्राष्ट्रिय मानवाधिकारको कानूनदेखि हाम्रो बहुदलीय न्यायको सिद्धान्त विपरीत, यो पीडक उन्मुख भएको र पीडितको पक्षमा नभएका विभिन्न मुद्दामा हाम्रो असहमति रहेको छ। यसबारेमा सर्वोच्च अदालतमा एउटा रिट निवेदन दर्ता गरेका थियौँ। यो रिट दरपिट भएको छ। यसको साथै उनले मानवाधिकार उल्लङ्घन भनेको गम्भीर नै रहेको भन्दै गम्भीर र सामान्य भन्न नहुने पनि बताए। उनले भने, हाम्रो माग भनेको गम्भीर मानवाधिकार उल्लङ्घन र सामान्य मानवाधिकार उल्लङ्घन भन्ने बुँदामा गम्भीर र सामान्य छुट्याउनु हुँदैन। मानवाधिकार उल्लङ्घन भनेको गम्भीर नै हो, यसमा सबै पर्छ। गम्भीर कुरालाई पनि सामान्य हो भनेर राखेर हुँदैन। यो दरपीठ विरुद्धको निवेदन तयार गरिसकेको भन्दै यो प्रक्रिया यहीँ नरोकिने पनि उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट खारेज भएको छ। सर्वोच्चको संवैधानिक इजलासले उक्त रिट खारेज गरेको हो। ओलीलाई संविधानको गलत धारा प्रयोग गरेर प्रधानमन्त्री नियुक्त गरिएको भन्दै 2081 साउन 14 गते तीनवटा रिट संवैधानिक इजलासमा दर्ता भएको थियो। उक्त रिटमाथि सुनवाईका लागि प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको 6 सदस्यीय इजलास गठन भएको थियो, जसमा न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना मल्ल प्रधान, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी रहेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार गरेको नियुक्ति गैर संवैधानिक रहेको रिट निवेदकको दावी थियो। निवेदकले उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वत उपधारा 3 आकर्षित हुने र यसअनुसार सबैभन्दा ठूलो दलको संसदीय दलका नेता प्रधानमन्त्री बन्नुपर्ने दावी गरेका थिए। उपधारा 3 अनुसार जाँदा प्रतिनिधि सभाको ठूलो दलको हैसियतमा काङ्ग्रेस सभापति शेरबहादुर देउबाको पालो आउँथ्यो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा एमालेका नेता केपी शर्मा ओलीले माओवादीसँग वार्ता गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने प्रस्ताव ल्याएको बताएका छन्। उनले प्रतिनिधि सभाको बैठकमा माओवादी र एमाले बीच कसरी वार्ता प्रारम्भ भएको थियो भन्ने बारेमा जानकारी गराउँदै त्यसबेला एमालेका नेताहरू वामदेव गौतम र युवराज ग्याउलीलाई आफूले वार्ताका लागि खटाएको स्मरण गर्दै त्यसरी खटिनेहरूलाई कारवाही गरिनुपर्ने प्रस्ताव ल्याएको बताए। राति म धवल शमशेर जबराको घरमा बास बसेर भोलिपल्ट लखनऊ गरेर कुराकानी गरेको थिएँ। उनले लखनऊमा कुराकानी गरेर फर्किएर वामदेव गौतम र युवराज ग्याउलीलाई खटाइएको हो, त्यसरी वार्ता गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने अरू कोही होइन, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँ माओवादीको कामबाट बढी आक्रोशित हुनुहुन्थ्यो। हामी पनि कम आक्रोशित थियौँ र तर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल दुई दलीय शासन व्यवस्था स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभामा टीआरसी विधेयकमाथिको छलफलका क्रममा उनले काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको नियतमा प्रश्न उठाए। उनले भने, प्रधानमन्त्री यहाँ भइदिएको भए कस्तो राम्रो हुन्थ्यो। उहाँले यहाँ संविधान संशोधनको कुरा गर्नुभयो अनि मध्यरातमा हस्ताक्षर गर्ने हो, दुई दलीय शासन ल्याउन खोजेको हो। दुई दलीय शासन व्यवस्था नेपालमा आउन सक्दैन, आउन हामी दिँदैनौँ। बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ, यही रहन्छ। कमी कमजोरीलाई सुधारेर जान सकिन्छ। अध्यक्ष नेपालले मध्यरातमा सहमति गर्नुबाटै नियत बुझिएको जिकिर गरे। उनले थपे, हाम्रो शेरबहादुर माननीय पनि साह्रै सोझो हुनुहुन्छ, उहाँ बुझ्दै बुझ्नुहुन्न जस्तो पनि लाग्छ, फेरि बुझ्न त सिपालु हुनुहुन्छ। ख्याल गर्नुहोस्, दुई दलीय शासनले देशलाई नोक्सान पुर्याउँछ। दुई दलीय नाममा एक दलीय शासनमा जाने कुरा जनतालाई स्वीकार्य छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगले स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा टीआरसी विधेयकमाथि छलफलमा भाग लिँदै सभापति लामिछानेले संक्रमणकालीन न्याय निरूपणको गाँठो फुकाउने गरी कानून बने पनि कानून आफैले न्याय नदिने उल्लेख गरे। उनले न्याय दिनका लागि संरचना चाहिने भन्दै संरचनामा रहने व्यक्तिको नियत सफा रहनुपर्नेमा जोड दिए। उनले राजनीतिक स्वार्थका आधारमा दलीय भागबण्डा सहित आयोग बनाउँदा पीडितको न्याय सुनिश्चित गर्न नसकिने बताए। उनले आयोगलाई स्वतन्त्र र निष्पक्ष बनाउनु पर्नेमा जोड दिए। आयोगमा पीडित पक्षको पनि प्रतिनिधित्व गराउन सके राम्रो हुने उनको भनाइ छ। उनले राजनीतिक नियुक्ति भएर आउने महान्यायाधिवक्ताले आयोग मार्फत रायका लागि आउने घटनामा दलीय स्वार्थ राख्ने सम्भावना हुने भएकाले यसप्रति सचेत हुनुपर्ने बताए। सभापति लामिछानेले देशभित्र टुङ्गिएका मुद्दामा अन्तर्राष्ट्रिय जगतमा प्रश्न नउठ्ने परिस्थिति बनाउनु पर्ने बताए। अन्तर्राष्ट्रिय समुदायको चिन्ता र चासोबारे पनि ख्याल गर्नुपर्ने उनको भनाइ छ। उनले संक्रमणकालीन न्याय निरूपणमा रासोपाको सकारात्मक सहयोग हुने भन्दै संसदको चौथो शक्तिको रूपमा रासोपाको उपस्थितिप्रति नजरअन्दाज नगर्न पनि दलहरूलाई आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभामा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथिको छलफलमा भाग लिँदै लामिछानेले राजनीतिक दाउपेचकै कारण संक्रमणकालीन न्यायका कामहरू लामो समय अल्झिएको भन्दै अब भने यसलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन आग्रह गरेका हुन्। उनले न्याय दिने संरचनालाई बलियो बनाउँदै पीडितलाई न्याय दिन सक्नुपर्नेमा जोड दिए। राजनीतिक भागबण्डाका आधारमा आयोगमा पदाधिकारी चयन गरे पीडितले न्याय पाउन नसक्ने उनले बताए। उनले अन्तर्राष्ट्रिय जगतले प्रश्न गर्न नसक्ने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई निष्कर्षमा पुर्याउनु पर्ने बताएका छन्। त्यस्तै उनले ठूला दल एक ठाउँ आएर सरकार बनाउने परिस्थिति मुलुकमा आएको स्वीकार गर्न तयार नरहेको जिकिर गरे। उनले लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गर्दै प्रणालीहरूलाई नभत्काउने प्रतिबद्धता गर्नुपर्नेमा जोड दिए। उनले लोकतान्त्रिक प्रणालीमा भइरहेको प्रहारका कारण नयाँ दलहरू स्थापित हुने अवस्था आएको समेत बताए। उनले टीआरसीलाई रासोपाले नजिकबाट हेरिरहेको भन्दै प्रणालीका नाममा यसलाई भत्काउने काम भई पीडितहरूका लागि दुर्भाग्य हुने बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक प्रणाली विरुद्धको प्रवृत्तिप्रति सरकार सजग रहेको बताएका छन्। लोकतन्त्र विरुद्ध सामाजिक बन्धन, नैतिक बन्धन, इमानको बन्धनको वास्ता नगरेर चल्ने खालका केही प्रवृत्तिहरू मुलुकमा प्रकट भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यस्तो प्रवृत्तिबाट कसरी देशलाई मुक्त गर्ने भन्ने बारेमा सरकार सचेत रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा मुलुकको समसामयिक परिस्थितिबारे धारणा राख्दै उनले यस प्रवृत्तिलाई निस्तेज पार्न सरकार सजग रहेको बताए। प्रधानमन्त्री ओलीले केही वाञ्छित उपलब्धिहरू हासिल नभएको भन्दैमा ती विषयलाई अतिरञ्जनाका साथ प्रस्तुत गरेर प्रणालीकै विरुद्ध जाने खालको अभिव्यक्ति सरकारका लागि सही नहुने बताएका छन्। लोकतान्त्रिक प्रणाली विरुद्ध देखा परेका प्रवृत्तिबाट देशलाई मुक्त गराउने काममा सरकार लागि पर्ने प्रतिबद्धता पनि उनले बताए। अहिले केही प्रवृत्तिहरू देखा पर्न खोजेका छन्। लोकतन्त्रको विरुद्धमा अथवा हामीले रोजेर ल्याएर स्थापित गरेको, सङ्घर्ष गरेर बलिदान गरेर छानेको यस प्रणालीका विरुद्ध गन्तव्य के हो भन्ने स्पष्ट नगरिकन केही प्रवृत्तिहरू कहाँ पुग्ने भन्ने केही थाहा छैन, के बनाउने भन्ने कुरा थाहा छैन, तर प्रणालीभन्दा बाहिरका प्रवृत्तिहरू सामाजिक मर्यादा, सभ्यता, शिष्टताका सीमाहरूलाई सामाजिक बन्धनहरू जो अदृश्य हुने गर्दछन्। लोकतन्त्र विरुद्ध सामाजिक बन्धन, नैतिकता बन्धन, इमानका बन्धन यस्ता कुराहरूको वास्ता नगरेर चल्ने खालको केही प्रवृत्तिहरू प्रकट भएका छन्। यसप्रति हामी सजग रहनुपर्छ भन्नको अर्थ यस्तो प्रवृत्तिबाट कसरी देशलाई मुक्त गर्ने, यसका निम्ति विभिन्न ढङ्गले भड्काउन खोजिएको छ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले शान्ति प्रक्रियामा हासिल गरेको सफलता दुनियाँका लागि दृष्टान्त योग्य हुने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे आफ्नो धारणा राख्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गरेका हुन्। उनले नेपालले शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा लगाउनका लागि सबै राजनीतिक दलहरूको सहमतिमा कानुन बनाउने काममा प्राप्त गरेको सफलता द्वन्द्व व्यवस्थापन, शान्ति स्थापना र त्यसलाई दिगो ढङ्गले कायम राख्न दुनियाँलाई उपयोगी हुनेमा दुविधा नराख्न पनि आग्रह गरे। केही देशहरूमा अलि सुन्दर ढङ्गले शान्ति प्रक्रियाको काम अघि बढे पनि त्यसलाई व्यवस्थापन गरेर अघि बढ्ने सवालमा नेपालले प्रस्तुत गरेको दृष्टान्त अरूका लागि पनि अनुकरणीय हुने प्रधानमन्त्री ओलीको भनाइ थियो। हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम गरिएको उल्लेख गर्दै उनले त्यो सफलता दुनियाँको लागि नमुनाका रूपमा रहने बताए। प्रधानमन्त्री ओलीले कानुन बमोजिम संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने गरी सबै दलको सहमतिमा छिटोभन्दा छिटो आयोग बनाएर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरे। प्रधानमन्त्री ओलीले सरकारले संविधानको पालना गर्ने कुरामा कुनै कमी नराख्ने पनि बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वका लागि उदाहरणीय र अनुकरणीय रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै उनले विधेयकमा भएको राष्ट्रिय सहमतिले संक्रमणकालीन न्यायको जटिल कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सिद्ध भएको उल्लेख गरे। शान्ति प्रक्रियाका बाँकी कार्य पूरा गर्न नसक्दा अन्यौलता एवं पीडितको न्याय पाउने अधिकार कुण्ठित भएको थियो। उक्त जटिल कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश प्रवाह गर्न वर्तमान संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा भएको राष्ट्रिय सहमतिले सिद्ध गरेको छ। पूर्व प्रधानमन्त्री देउवाले भने नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वको लागि उदाहरणीय र अनुकरणीय रहेको उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शान्ति प्रक्रियालाई पूर्णता दिन राजनीतिक दलहरूबीच भएको सहमतिले नयाँ इतिहास रच्ने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको छलफलमा उनले अन्तिम बिन्दुमा आइपुगेको शान्ति प्रक्रियालाई सम्पन्न गर्न विलम्ब गर्न नहुने धारणा राखे। शान्ति प्रक्रिया अन्तिम चरणमा आइपुगेको छ, अब धेरै ढिला नगरौँ। दुई दुई पटक दुवै आयोगमा पदाधिकारी नियुक्त गर्यौं, राज्यको लगानी खेर गयो। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भने पीडित परिवार न्यायको प्रतीक्षामा छन्। जघन्य अपराध गर्नेले दण्ड पाउनुपर्छ। पुराना कुरालाई थन्क्याइ राखेर बदलाको भावनाबाट राख्ने गर्नु हुँदैन। पीडितका समस्यालाई ध्यान दिँदै सिङ्गो शान्ति प्रक्रियालाई सम्पन्न गर्ने बाटोमा अघि बढ्नुपर्नेमा जोड दिँदै अध्यक्ष नेपालले यसलाई पूर्णता दिन सम्पूर्ण राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताए। शान्ति प्रक्रियालाई पूर्णता दिन केही राजनीतिक दल मात्र मिलेर हुँदैन, सबै राजनीतिक दलको साझा विषय बनाउनुपर्छ उनले भने। आज महत्त्वपूर्ण विधेयक पारित भएको छ, यसले नयाँ इतिहास कायम गर्नेछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू समझदारीका साथ अघि बढ्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकबारे सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संविधान जारी हुँदासम्म राजनीतिक मुद्दामा राष्ट्रिय सहमति र एकताको प्रदर्शन गरे झैँ अहिले पनि एक भएर अघि बढ्नुपर्ने बताए। उनले संविधानको कार्यान्वयनमा एक हुन नसकेको बताए। उनले संविधानले माग गरेको राजनीतिक संस्कार, राजनीतिक प्रणाली संस्थागत गर्ने चुनौती, जनताका असीमित आकांक्षा पूरा गर्नुपर्ने दायित्व अझै पूरा हुन नसकेको बताए। अध्यक्ष दाहालले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थामा नै सङ्कट पर्न सक्ने चिन्ता व्यक्त गरे। अहिले समाजमा अराजकता फैलाउने, सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोजेको बताए। एक अर्काप्रति निषेधको नभई हातेमालो गरेर अघि बढ्न जरुरी रहेको उनले बताए। प्रचण्डले भने, हामीले संविधान जारी हुँदासम्म जसरी राजनीतिक मुद्दामा राष्ट्रिय सहमति र एकताको प्रदर्शन गर्यौं, यसको कार्यान्वयनमा भने हामी एक हुन सकेनौं। संविधानले माग गरेको राजनीतिक संस्कार, राजनीतिक प्रणाली संस्थागत गर्ने चुनौती, जनताका असीमित आकांक्षा पूरा गर्नुपर्ने दायित्व अझै पूरा भएका छैनन्। संविधान जारी भएपछि पनि उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो। उनले थपे, त्यो जनताले अपेक्षा गरे अनुसार पूरा गर्न सकिएको छैन। अहिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्था नै सङ्कटमा पर्ने हो कि फेरि शान्ति सम्झौतामा हामीले गरेको सहमतिमै धरापमा पर्ने हो कि भन्ने प्रश्न पनि छ। म यस सन्दर्भमा पनि सम्माननीय प्रधानमन्त्रीजी र सभापति शेरबहादुर देउवाजीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले भनेको जस्तै अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैलाउने, सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ। यसलाई प्रतिवाद गर्न यो परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू, लोकतन्त्रप्रति विश्वास गर्ने, साँचो अर्थमा विश्वास गर्नेहरू समझदारीका साथ अघि बढ्नुपर्ने आवश्यकता छ। हाम्रो वरिपरि, हाम्रो छिमेकतिर, हाम्रो दक्षिण एसियामा राजनीतिक घटनाक्रमहरू जसरी अघि बढेका छन् ती सबैले हामीलाई सबैलाई गम्भीर हुन एकअर्काप्रति निषेधको होइन, एकअर्कासँग हातेमालो गरेर यो प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने आवश्यकता झन बढेको छ, प्रचण्डले भने। अध्यक्ष दाहालले संविधानको रक्षा, जनताका उपलब्धिको रक्षा, लोकतन्त्रको सुदृढीकरणको लागि र जनतालाई थप अधिकार सम्पन्न बनाउन सबैसँग मिलेर जान तयार रहेको बताए। चुनौतीको सामना गर्न एकता बाहेक अर्को हतियार नरहेको उनले बताए। उनले अहिले पनि शहीद परिवारले न्याय पाइसकेको स्थिति नरहेको भन्दै बेपत्ता नागरिकका परिवार शान्तिले सुत्न नपाएको बताए। उनले शान्ति कोष स्थापना गर्ने कुरा बजेट मार्फत सुनिश्चित गरे पनि कार्यान्वयन अझै सुरु नभएको उनले बताएका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन योगदान गरेका पूर्व राजालाई दलहरूले नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्ने बताएका छन्। राजा भनेर सम्बोधन गरेका उनले कसैको नाम त लिएनन्, तर पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ सङ्केत गरेका हुन्। बुधबार टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिएका लिङ्गदेनले हिंसात्मक द्वन्द्व हारजितमा नभई सम्झौताबाट टुङ्गिएको बताए। सम्झौताको एउटा पक्ष तत्कालीन राजा पनि भएको भन्दै उनले भने, तपाईँहरूले आज राजालाई सम्झिनु पर्थ्यो जसले राजगद्दीलाई छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, यति पूर्वाग्रही हुनुहुन्न। आफ्नो राजनीतिक दर्शन तथा मान्यताहरू हुने भन्दै उनले भने, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने राजाको योगदान छैन। दलहरूले त राजालाई शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै सबै बिर्सेर अगाडि बढ्दा दुर्घटना हुने लिङ्गदेनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय सम्बन्धी कानूनको सही कार्यान्वयनका लागि खबरदारी आवश्यक रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा बोल्दै उनले शान्ति प्रक्रियाको काम अगाडि बढ्नु सकारात्मक भएको बताए। संक्रमणकालीन न्याय निरूपणका गाँठा फुकाउने गरी कानून त बन्ने भयो, तर कानून आफैले न्याय दिने चाहिँ होइन, संरचना त्यसका लागि चाहिन्छ। संरचनामा रहने व्यक्तिको नियत अत्यन्त सफा चाहिन्छ, सभापति लामिछानेले भने। राजनीतिक स्वार्थ र दलीय भागबण्डाका आधारमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाइए आयोगले पीडितलाई न्याय दिन नसक्ने उनले बताए। आयोगलाई नाममा मात्र होइन, काममा पनि स्वतन्त्र र निष्पक्ष बनाऊ भन्ने अपिल म यो सम्मानित सदनमा राख्न चाहन्छु, उनले भनेका छन्। आयोगमा पीडित पक्षको पनि सहभागिता गराउनु उपयुक्त हुने लामिछानेले सुझाव दिए। मेलमिलापका लागि पीडकका पक्षले पीडितलाई दबाव र प्रभावमा खतरा जहिले पनि रहने उल्लेख गर्दै उनले राजनीतिक नियुक्ति हुने महान्यायाधिवक्ताले आयोग मार्फत रायका लागि आउने घटनामा दलीय स्वार्थ राख्ने सम्भावना पनि त्यत्तिकै रहने बताए। यी दुवै विषयमा सचेतना र सकारात्मक खबरदारी आवश्यक रहेको उनको भनाइ छ। साथै शान्ति प्रक्रियामा आफूहरूको सधैँ सकारात्मक सहयोग रहने प्रतिबद्धता उनले जनाए। सहयोगका नाममा साक्षी मात्र भन्ने नबन्ने पनि उनको चेतावनी छ।
सहयोग रहन्छ भन्नुको अर्थ यो प्रक्रियाको फड्के किनाराको साक्षी मात्र रहन्छौँ भनेको अवश्य होइन। सदनको चौथो शक्तिको कर्तव्य असाध्यै थाहा छ। हाम्रो उपस्थितिप्रति नजरअन्दाज नगर्न पनि विशेष आग्रह गर्न चाहन्छु, सभापति लामिछानेले भनेका छन्। प्रतिनिधि सभाको आगामी भदौ 6 गतेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख देवराज घिमिरेले प्रश्नोत्तर कार्यक्रमका लागि आगामी भदौ 2 गते अपराह्न 2 बजेभित्र प्रतिनिधि सभा सचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन आग्रह गरे। प्रतिनिधि सभाको अर्को बैठक आगामी भदौ 6 गते अपराह्न 1 बजे बस्नेछ। स्थानीय सरकारको संवैधानिक अधिकारको ख्याल नराखी भ्रष्टाचार मुद्दा दायर गरिएको भन्दै विशेष अदालतले ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन सहित 14 जनालाई आरोपबाट सफाई दिएको छ। स्थानीय तहलाई प्राकृतिक स्रोत साधन निकासीमा कानुन बनाई कर निर्धारण गर्ने संवैधानिक अधिकार रहेको भन्दै विशेष अदालतले उनीहरूले गरेको कर असुलीलाई संविधान र कानुन सम्मत रहेको भनी फैसला गरेको हो। बागमती प्रदेश सरकारले जारी गरेको कानुनको उल्लङ्घन हुने गरी निकासी कर निर्धारण गरेको र त्यसबाट राजस्व चुहावट भएको भन्दै अख्तियारले 2 महिना अघि गोदावरीका मेयर, उपमेयर, कर्मचारी र व्यवसायी गरी 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 5 आर्थिक वर्षको अनियमितता भएको भन्दै अख्तियारले 5वटा मुद्दामा 1 अर्ब 4 करोड रुपियाँ बिगो माग दावी गरेको थियो। विशेष अदालतले स्थानीय तहको संवैधानिक अधिकार क्षेत्रको हेक्का नराखी मुद्दा दायर गरेको भन्दै आदेश मार्फत गम्भीर प्रश्न उठाएको छ। विशेषले स्थानीय तहको संवैधानिक अधिकार उल्लङ्घन हुने गरी दायर मुद्दाको संवैधानिक धरातलमाथि समेत प्रश्न उठाएको हो। गोदावरी नगरपालिकाका मेयर र कर्मचारीहरूको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले विशेष अदालतको सुनवाईमा भ्रष्टाचारको विषयवस्तुभन्दा पनि संवैधानिक व्यवस्था र संघीय संरचनामा स्थानीय तहको अधिकार क्षेत्रकै विषयमा ज्यादा बहस भएको बताए। जसरी संघीय सरकारलाई करको दर हेरफेर गर्ने अधिकार छ, त्यसैगरी स्थानीय तहलाई आफ्नो क्षेत्राधिकारका विषयमा करका दर तोक्ने अधिकार छ। गोदावरीको हकमा पनि त्यही अनुसार कर असुली भएको हो, उनले भने। करको दर सभाले तोकेको छ, त्यस अनुसार असुली भएको छ। यसमा भ्रष्टाचार भयो भन्ने हो भने अघिल्लो वर्ष तोकिएको करभन्दा अहिले कम कर निर्धारण गर्ने अर्थमन्त्रीलाई पनि भ्रष्टाचार मुद्दा लगाउनुपर्छ भनेर तर्क गर्नु जस्तै हो। नगर क्षेत्रभित्रको उत्पादन र वस्तुमाथि निकासी कर निर्धारण गर्ने अधिकार स्थानीय तहलाई रहेको भन्दै विशेष अदालतले नगरसभाले पारित गरेको कानुन कार्यान्वयनका क्रममा भ्रष्टाचार मुद्दा आकर्षित हुन नसक्ने भनी संक्षिप्त व्याख्या गरेको छ। राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीले पदको चरम दुरुपयोग गरी आफ्नै सहकारीलाई कानुन विपरीत ऋण दिलाएको खुलेको छ। बैंकका नायब महाप्रबन्धक डेपुटी जीएमले हाम्रो सगरमाथा बहुद्देश्य सहकारी संस्थाको प्रस्तावित ऋण सबै प्रकारले जोखिमपूर्ण रहेको भन्दै ऋण लगानीको सिफारिस नगरी फाइल फरवार्ड गरेका थिए। डेपुटी जीएमले औँल्याएको जोखिमका आधारमा बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ र डेपुटी सीईओले उप्रेती अध्यक्ष रहेको हाम्रो सगरमाथा बहुद्देश्य सहकारी संस्थाको प्रस्तावित ऋण सञ्चालक समितिमा नै पेश नै गरेनन्। यसरी व्यवस्थापनले दिन नमिल्ने भनेको ऋण बैंक अध्यक्ष रहेका उप्रेतीले जबरजस्ती सञ्चालक समितिबाट पास गराएर आफ्नै सहकारीलाई दिलाएको तथ्य भेटिएको हो। बैंक व्यवस्थापनले जोखिमपूर्ण भनेको ऋण समितिबाट पास गराएर उनले आफै अध्यक्ष रहेको साबिकको हाम्रो सगरमाथा सहकारीलाई दिलाएका हुन्। उप्रेतीको अध्यक्ष पद नै गैर कानुनी रहेको समेत खुलिसकेको छ। तत्कालीन हाम्रो सगरमाथा सहकारीले बैंकबाट चैत्र 2078मा एकपटक र भदौ 2079मा दुई पटक गरी तीन पटक सहकारी बैंकबाट 30 करोड 50 लाख ऋण लिएको थियो। यति मात्र नभई हाम्रो सगरमाथा सहित आइडियल यमुना बहुद्देश्य सहकारी संस्था, नागरिक कल्याण बहुद्देश्य सहकारी संस्था, तपाई हाम्रो बहुद्देश्य सहकारी संस्था र घेदुङ बहुद्देश्य सहकारी संस्था मर्ज भएर आइडियल यमुना हाम्रो बहुद्देश्य सहकारी संस्था बनेको थियो। मर्जर अगाडिको हाम्रो सगरमाथा सहकारी सहित आइडियल यमुना बहुद्देश्य सहकारी संस्था, नागरिक कल्याण, तपाई हाम्रो सहकारीले राष्ट्रिय सहकारी बैंकबाट ऋण लिएका थिए। मर्जपछि एकीकृत संस्थामा उक्त ऋण 93 करोड पुगेको छ, जुन अनियमित छ। स्याङ्जाको बिरुवा गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुँवर सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ पुर्जी जारी भएपछि फरार भएका छन्। स्याङ्जाको सदरमुकाम स्थित सूर्योदय बचत तथा ऋण सहकारी संस्थाको बिरुवा सेवा केन्द्रबाट भएको 3 करोड 66 लाख रुपियाँ हिनामिनामा उनको संलग्नता देखिएको प्रहरीको दावी छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका अनुसार सूर्योदय सहकारीको बिरुवा सेवा केन्द्रबाट फर्जी कर्जा खाता बनाउने, बचतकर्ताको रकम पनि आफ्नो व्यक्तिगत स्वार्थमा लगाउने गरेको खुलेपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। तर उनको मोबाइल मंगलबारदेखि अफ छ र उनी सम्पर्कविहीन भएका छन्। कुँवरको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख शालिग्राम शर्माले जानकारी दिए। नेकपा एमालेबाट गाउँपालिकाको अध्यक्षमा निर्वाचित कुँवरले 2076-77 सालमा आफू सहकारीको सचिव हुँदा बचत रकम नेताहरूलाई आफू खुसी चलाउन दिएको र आफूले पनि चुनावमा खर्च गरेको छानबिनको क्रममा भेटिएको छ। पहिले शिक्षक रहेका उनी 2073 सालदेखि नेकपा एमालेको राजनीतिमा संलग्न थिए। प्रतिनिधि सभा बैठक चलिरहेका बेला संसद भवन परिसरमा एक विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। रत्न राज्य क्याम्पसका स्नातक तहमा अध्ययनरत विद्यार्थीले मुखमा टेप लगाएर संसद भवन परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारी विद्यार्थी जिल्ला अछाम घर भएका दीपक देवकोटा रहेको बताइएको छ। प्रदर्शन गर्न नपाइने स्थानमा आन्दोलन गरेसँगै उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले भुटानी शरणार्थी प्रकरण, सहकारी ठग, गिरिबन्धु प्रकरणमा सजाय खोई बङ्गलादेशको विद्यार्थी आन्दोलन नेपालमा पनि सुरु गर्नुपर्ने हो भन्दै प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। मुखमा मास्क र कालो टेप बाँधेर उनले प्रदर्शन गरेका थिए। संघीय संसदमा मुखमा टेप लगाएर विरोध गरेको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। प्रतिनिधि सभा बैठक चलिरहँदा अछाम घर भएका दीपक देवकोटाले मुखमा टेप लगाएर विरोध प्रदर्शन गरेका हुन्। उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताए। देवकोटा संसद भवन कम्पाउन्डमा कसरी प्रवेश गरे भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत प्राप्त गरेका छन्। बुधबारको प्रदेश सभाको बैठकमा मुख्यमन्त्री शाहले विश्वासको मत पाएका हुन्। शाहले सभामा पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 36 जना प्रदेशसभा सदस्यले मतदान गरेका हुन्। 53 सदस्य प्रदेशसभामा शाहलाई नेपाली काङ्ग्रेसका 18, नेकपा एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7 गरेर 36 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्रीलाई विश्वासको मत दिएका हुन्। बैठकमा सहभागी माओवादी केन्द्रका 4, नेकपा एकीकृत समाजवादी पार्टीका 4 गरेर 8 जना प्रदेशसभा सदस्यले विपक्षमा मतदान गरेका छन्। स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर ताराप्रसाद जोशी भने तटस्थ बसेका छन्। राप्रपाकी खेमादेवी विष्ट र माओवादी केन्द्रका 6 जना प्रदेशसभा सदस्य बैठकमा उपस्थित थिएनन्। सभामुख भीमबहादुर भण्डारीले मुख्यमन्त्री शाहले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा बहुमत प्रदेशसभा सदस्यले मतदान गरेको भन्दै प्रदेशसभाबाट प्रस्ताव स्वीकृत भएको घोषणा गरेका थिए। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले आफ्नो नाम राखेर खोलिएका अनाधिकृत फेसबुक पेज बन्द गराई प्रयोगकर्तालाई कारबाही गर्न माग गर्दै नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्र लेखेका छन्। यसअघि 13 जेठ र 25 असारमा पनि ती फेसबुक पेजहरू बन्द गर्न आग्रह गरे पनि अहिलेसम्म बन्द नभएको र विभिन्न खाले सामग्री प्रकाशन भइरहेको भन्दै डङ्गोलको सचिवालयले ब्युरोलाई पुनः पत्र लेखेको हो। एआई प्रविधिबाट फोटो तथा भिडियो एनिमेसन गरी सामाजिक सञ्जालहरूमा हाली व्यक्तिको चरित्र हत्या गर्ने सम्मका कार्य भइरहेकाले यथासम्भव चाँडो अनुसन्धान गरी उक्त भिडियो, फोटो तथा समाचारहरू हटाइदिनु हुन र त्यस्ता गैरकानुनी ढङ्गबाट समाजमा गलत गतिविधि गर्नेहरूलाई कानुन बमोजिम कारबाही गरी सहयोग गरिदिनु हुन पुनः अनुरोध गर्दछु, डङ्गोलका सचिवालय प्रमुख सौरभ गौतमले साइबर ब्युरोमा पठाएको पत्रमा भनिएको छ। उपप्रमुख डङ्गोलले पनि अनाधिकृत तरिकाले खोलिएका पेजबाट महिलाको चरित्र हत्या गर्ने, समाजमा विद्वेष फैलाउने काम गरिरहेको भन्दै ती पेजहरूको निगरानी गर्न र बन्द गराउन आग्रह गरेको जानकारी दिइन्। सुनको गहना किन्ने बहानामा चोरी गरेर फरार भएकी एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। गत साउन 25 गते न्यू रोड स्थित नारायण ज्वेलर्सबाट सुनका गहना खरिद गर्ने भनी 2 तोला 20 लालको सिक्री लिई फरार भएकी लिना नकर्मीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। कार्यालयका सूचना अधिकारी काजी कुमार आचार्यले नकर्मीलाई ललितपुरको पुलचोकबाट पक्राउ गरिएको बताए। अनुसन्धानको क्रममा नकर्मीले चोरी गरेका सुनका गरगहना न्यू रोड स्थित जगन्नाथ ज्वेलर्समा बिक्री गर्ने गरेको खुलेको उनले बताए। लगत्तै प्रहरीले जगन्नाथ ज्वेलर्सका सञ्चालक चित्र रञ्जन हजारालाई समेत पक्राउ गरेर अनुसन्धान तथा कारबाहीको लागि प्रहरी वृत्त जनसेवा पठाइएको उनले जानकारी दिए। अनुसन्धानको क्रममा नकर्मीले यसअघि पनि चोरीका सुनका गरगहना जगन्नाथ ज्वेलर्सलाई बिक्री गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको आचार्यले बताए। नकर्मीको साथबाट पुष्टि हुन नसकेको अन्दाजी 2 तोला बराबरको सुनको सिक्री समेत बरामद भएको उनले बताएका छन्। सरकारले दुई नयाँ अन्तर्राष्ट्रिय विमानस्थल रहेका सहर पोखरा र भैरवामा वैदेशिक रोजगारसँग सम्बन्धित सबै सेवा विस्तार गर्ने निर्णय गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको पहलमा सरकारवाला सङ्घ संस्था र कार्यालयका प्रतिनिधि बैठकले यस्तो निर्णय गरेको मन्त्रालयका उपसचिव कविराज उप्रेतीले जानकारी दिए। उनका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई आवश्यक पर्ने सबै सेवा सुविधा सम्बन्धित विमानस्थलको पाएक पर्ने स्थान र कार्यालयबाट उपलब्ध।
उपलब्ध गराउने निर्णय भएको छ। वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिले स्वास्थ्य परीक्षण, पूर्व प्रस्थान अभिमुखीकरण तालिम, बीमा, श्रम स्वीकृति र भिसासँग सम्बन्धित कामका लागि काठमाडौँ आउनुपर्ने अवस्था अन्त्य गर्न समेत हाल प्रदान गरिरहेको सेवा र सम्पादन गरिरहेका काम भैरवा र पोखराबाट गर्ने गरी आवश्यक व्यवस्था मिलाउने निर्णय भएको छ। मोफसलमा दुई नयाँ विमानस्थल सञ्चालनमा आएको लामो समयसम्म पनि वैदेशिक रोजगारसँग सम्बन्धित कामका लागि काठमाडौँमै पुग्नुपर्ने बाध्यता थियो। यसले ती विमानस्थल सञ्चालनका लागि वायु सेवा कम्पनीले इच्छा देखाउन सकेका छैनन्। उता सरकारले सोमबारको मन्त्री परिषद बैठकबाट पारित गरेको यी दुई विमानस्थल सञ्चालन गर्ने कार्ययोजनामा समेत यो विषय समावेश रहेको बताइएको छ। श्रम मन्त्रीको उपस्थितिमा बसेको बैठकले सामाजिक सुरक्षा कोष, वैदेशिक रोजगार बोर्ड सचिवालयबाट प्रदान गरिने सेवा सम्बन्धमा सम्बन्धित कार्यालयले व्यवस्था मिलाउने निर्णय भएको छ। श्रम स्वीकृति लगायत सेवा सरल र सहज बनाउन वैदेशिक रोजगार विभागले आवश्यक व्यवस्था मिलाउने निर्णय भएको छ। भिसा सेन्टर स्थापनाका लागि परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गर्ने निर्णय समेत श्रम मन्त्रालयले गरेको छ। ऐन नियम कार्यविधिमा संशोधन वा निर्णय गर्नुपर्ने भए मन्त्रालयले अध्ययन गरी व्यवस्था मिलाउने निर्णय गरेको छ। श्रम मन्त्रालय अन्तर्गतका सेवा क्रमशः प्रदेश स्तरमा लैजान आवश्यक तयारी गर्ने निर्णय समेत भएको मन्त्रालयले जानकारी गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सम्हाले लगत्तै यी दुई विमानस्थल सञ्चालन मोडालिटी सबै सरकारवाला निकायसँग माग गरेका छन्। मन्त्रालय सञ्चालनमा गृह, पर्यटन, नागरिक उड्डयन प्राधिकरण, अर्थ, उद्योग, परराष्ट्र, रक्षा सहितका मन्त्रालय प्रथम सरकारवाला निकाय हुन्। यसबाहेक विमानस्थलमा निजी क्षेत्र समेत सरकारवाला निकाय हुन्। यी दुई विमानस्थलमा वायु सेवा आकर्षित गर्न पर्यटन मन्त्रालयले विभिन्न प्रकारका छुट दिइरहेको छ, तर आवश्यक यात्रु नहुँदा वायु सेवा कम्पनीहरू त्यहाँ जान मानिरहेका छैनन्। बुधबार सेयर बजारको परिसूचक नेप्से 34.29 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2957 अङ्कमा कायम भएको छ। यस दिन कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 21 अर्ब 51 करोडको कारोबार भएकोमा बुधबार 23 अर्ब 43 करोडको कारोबार भयो। बैंकिङ 0.72, विकास बैंक 3.07, फाइनान्स 7.67, होटल तथा पर्यटन 2.37, हाइड्रोपावर 1.91, लगानी 2.49, उत्पादन 0.64, निर्जीवन बीमा 0.74, अन्य 0.83 तथा व्यापार 0.39% बढे। माइक्रो फाइनान्स 0.70 तथा जीवन बीमा 0.08% घटे। यस दिन central finance, Samriddhi finance, progressive finance, Matribhumi Laghubitta, SIDCL, mountain hydro Nepal, Himalayan hydro power, Inga hydro power, upper Syange hydro power, goodwill finance, Api पावरको मूल्य 10% बढ्यो। मञ्जुश्री फाइनान्सको 9.8, थ्री स्टार हाइड्रो पावरको 9.8 तथा बेस्ट फाइनान्सको मूल्य 8.5% बढ्यो। त्यस्तै मन्दाकिनी हाइड्रो पावरको मूल्य 10% घट्यो। बिन्दवासिनी हाइड्रो पावरको 8.4, मिड सोलु हाइड्रो पावरको 8% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Shivam cement, Api power, Nepal finance तथा सानिमा my hydro power क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। बङ्गलादेशमा विद्यार्थी आन्दोलन चर्किँदै सत्ता परिवर्तनसम्म पुग्दा राजनीतिक एजेन्डासँगै कतिपय धार्मिक सांस्कृतिक तनावहरू पनि देखिन थालेका छन्। प्रदर्शनकारीले बहिर्गमित शेख हसिना वाजेदको अवामी लीगका कार्यकर्ता नेताले खोलेका होटल, उनीहरूका निवासहरूमा आक्रमण गरेका थिए। यसरी निशाना बनाउने क्रममा अल्पसंख्यक हिन्दूहरूका निवास र व्यक्ति पनि उनीहरूको तारो बन्न पुगेका छन्। ढाकाबाट प्रकाशित हुने डेली स्टार पत्रिकाका अनुसार मङ्गलबार राति पनि एक स्थानीयलाई आक्रमण गरिएको थियो। सीमावर्ती ठाकुरगाउँ लगायतका क्षेत्रमा यसअघि पनि केही घटना भइरहेको उसले खबर दिएको छ। अरू देशमा भएका धार्मिक तनावका भिडियोहरू यही बेला बङ्गलादेशको भन्दै भाइरल गराउने क्रम पनि बढेको छ। बङ्गलादेशमा यस्ता घटनाहरूबीच त्यसले दङ्गाको स्वरूप भने लिन पाएको छैन। अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले बुधबार राजधानी ढाकाको ढाकेश्वरी मन्दिरमा पुगेर बङ्गलादेशमा सबै नागरिक बराबर रहेको भन्दै सबैलाई राज्यले बराबर संरक्षण गर्ने बताएका छन्। तपाईहरू सबै बङ्गलादेशी हो, मुस्लिम, हिन्दू, बौद्ध वा कुनै धर्म समुदायका आधारमा विभेद हुँदैन। युनुसले मन्दिर परिसरमा भने राज्यले तपाईहरूको पुरा संरक्षण गर्छ, कुनै क्षति हुनु हुँदैन। हामी अहिलेको आक्रोशलाई संस्थागत व्यवस्थापन मार्फत सम्बोधन गर्दैछौँ, भावनात्मक कुरा नभड्काऔँ। 3 महिना लामो आन्दोलनपछि अघिल्लो साता बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिना वाजेदले देश छाड्ने निर्णय लिएकी थिइन्। त्यसयता अन्तरिम सल्लाहकार परिषदले मन्त्रीमण्डल चलाइरहेको छ। बङ्गलादेशमा हसिनाको 1.5 दशक लामो सत्ता ढले पनि अगाडिको बाटो स्पष्ट भइसकेको छैन। अन्तमा खेल खबर। आगामी मङ्सिरको पहिलो सातादेखि कर्णालीमा सुरु हुने 10औं राष्ट्रिय खेलकुदको कार्यविधिमा छलफल प्रक्रिया अगाडि बढेको छ। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा बुधबार खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टङ्कलाल घिसिङबीच उक्त कार्यविधिमा छलफल भएको छ। कार्यविधिमा अन्तिम टुङ्गो लगाउने प्रक्रिया अगाडि बढेको हो। कर्णाली प्रदेशका विभिन्न जिल्लामा आगामी मङ्सिर 2 देखि 9 सम्म राष्ट्रिय खेलकुद प्रतियोगिताको 10औं संस्करण आयोजना हुँदैछ। मन्त्री चौधरीले यसपटक राष्ट्रिय खेलकुद निर्धारित समयमा नै हुने प्रश्न पारिसकेका छन्। त्यसैले आयोजनाको तयारीलाई तीव्रता दिन आवश्यक कामका प्रक्रिया अगाडि बढेको छ। बुधबार मन्त्रालयमा राष्ट्रिय खेलकुद आयोजनाका लागि आवश्यक बजेटका खाका, स्थानीय व्यवस्थापन र खेलाडी छनौट लगायतका विषयमा पनि छलफल भएको छ। यसअघि नै 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो, मस्कट र गीत सार्वजनिक भइसकेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मृगौला फेल हुनु अघि शरीरले देखाउने सङ्केतहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। मृगौला हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गमध्ये एक हो। यसले रगत फिल्टर गर्ने काम गर्छ। यसले खास गरेर युरिया, क्रिएटिनिन, एसिड जस्ता विषाक्त पदार्थलाई रगतबाट टाढा राख्ने काम गर्दछ। खाना मार्फत विषाक्त पदार्थ मूत्रथैलीमा पुग्छ। यी सारा फोहोर पदार्थ पिसाबसँगै बाहिर निस्कन्छ। तर जब मृगौलामा समस्या देखिन थाल्छ, यी खतरनाक चिजहरू रगतमा मिसिन थाल्छन् र हामी बिरामी पर्न थाल्छौँ। मृगौला निकै छिटो बिग्रने भएकोले क्रोनिक किडनी डिजिजलाई साइलेन्ट किलर पनि भनिन्छ। तर मृगौला फेल हुनु अघि शरीरमा केही लक्षणहरू देखिन थाल्छ। लक्षणहरू यति सामान्य हुन्छ कि यसलाई चिन्नै मुस्किल हुन्छ। मृगौला खराब हुने बेलामा देखिने लक्षणहरू: वाकवाकी लाग्ने र बान्ता हुने। तपाईलाई अनावश्यक रूपमा वाकवाकी लागिरहेको महसुस भइरहेको छ र खानेकुरा खाने बित्तिकै वाकवाकी लाग्छ भने यो पनि मृगौलामा समस्याको सङ्केत हुन सक्छ। भोक हराउँछ। मृगौलामा समस्या भएपछि भोक लाग्न छाड्छ। पेट सधैँ भरिएको, डम्म भएको महसुस हुन्छ, जसले गर्दा बिरामीलाई खान मनै लाग्दैन। थकान र कमजोरी। तपाईँ जति बेला पनि थकित र कमजोर महसुस गरिरहनुहुन्छ भने यसको एउटा कारण मृगौलामा खराबी पनि हुन सक्छ। केही पाइला हिँड्दैखेरि थकाइ लाग्छ र भित्रदेखि कमजोरी महसुस हुन्छ भने यस्ता लक्षणहरूलाई हल्का रूपमा लिनु हुँदैन। निद्रामा समस्या। निद्रा गायब हुनु राम्रो कुरा होइन। मृगौलाका समस्या भएका मान्छेको निद्रा बिग्रिन्छ भएको छ, रातभरि ओल्टे कोल्टे फर्कँदै समय बित्छ भने यो पनि मृगौलामा समस्याको सङ्केत हुन सक्छ। धेरै वा कम पिसाब आउनु। सामान्य मानिसले दिनमा 6 देखि 7 पटक पिसाब गर्छन्, तर तपाईँ योभन्दा धेरै पटक पिसाब गर्नुहुन्छ वा दिनमा 3 देखि 4 पटक मात्रै पिसाब आउँछ भने यो पनि मृगौला फेल हुने लक्षण हुन सक्छ। मानसिक तीक्ष्णतामा कमी। तपाईँ सधैँ थकित महसुस गर्नुहुन्छ, मानसिक रूपमा अलर्ट महसुस गर्नुहुन्न, कुनै पनि कुरा सोच्न र बुझ्न कठिनाई भइरहेको छ भने यो पनि मृगौला फेलको लक्षण हुन सक्छ। मांसपेशी बाउडिने र खुट्टा सुन्निने। बारम्बार मांसपेशी बाउडिन्छ र खुट्टा र गोलीगाँठा सुन्निएको छ भने यो पनि मृगौला फेल भएको सङ्केत हुन सक्छ। अन्य लक्षणहरू यसबाहेक टाटे पाङ्ग्रे देखिने गरी छाला सुक्खा हुनु, उच्च रक्तचाप नियन्त्रण गर्न समस्या हुनु, सास फेर्न गाह्रो हुने, छाती दुखाइ महसुस हुनु आदि पनि मृगौला फेल हुनु अघिका लक्षणहरू हुन सक्छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मृगौला फेल हुनु अघि शरीरले देखाउने केही सङ्केत अर्थात् लक्षणहरूको विषयमा जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।